सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र रमन। सुरु गरौँ प्रदेश सभा बैठक सम्बन्धी प्रसङ्गबाट। प्रदेश सभामा प्रदेश सरकारको नीति तथा कार्यक्रममा छलफल सम्पन्न भएको छ। दिउँसो 3 बजेको लागि बोलाइएको प्रदेश सभाको बैठक करिब 5:30 बजे सुरु भएको थियो। नीति कार्यक्रममा बोल्दै समाजवादी फोरम नेपालका रामआशिष यादवले सरकारले ल्याएको नीति तथा कार्यक्रम निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले सरकारले यसमा केही सुधार गरेर ल्याएर प्रदेशको समग्र विकास हुने बताउनुभयो। उहाँले नीति कार्यक्रममा चुरिया क्षेत्रमा जडीबुटीको खेती गर्ने कार्यले चुरी क्षेत्रमा वनविनाश ल्याउन सक्ने समेत बताउनुभयो। त्यसैगरी राजपा नेपालका प्रदेशसभा सदस्य उपेन्द्र महतोले सरकारले नीति कार्यक्रममा भाषा सम्बन्धमा राखेको नीतिले निकै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले प्रदेश नम्बर 2 को सम्पर्क भाषाको रूपमा हिन्दीलाई राखिएको प्रति खुसी व्यक्त गर्दै यो कदम सरकारको महत्त्वपूर्ण रहेको बताउनुभयो। यसैगरी राजपा नेपालकै प्रदेशसभा सदस्य सुरिता कुमारी शाहले समेत हिन्दी भाषालाई प्रदेशको सम्पर्क भाषा बनाएको प्रति खुसी व्यक्त गर्नुभयो।
और एग्रीकल्चर में हम सब जैसे एक्सपोर्ट कथी करै छी, हमर हालात की अछि, एक्सपोर्ट नहीं करै छी। प्रदेश नंबर 2 के नीति कार्यक्रम में जे हिसाब से जा रहा है, निश्चय ही प्रदेश नंबर 2 बासमती चावल के एक्सपोर्ट करते आ कर पड़ते, पोखरा पठाव पड़ते बासमती चावल। बासमती चावल के पैकिंग अहाँके विदेश में करऽ पड़ते। आर्थिक रूप से हम सब जैसे कृषि में अहाँके जैसे मजबूती हिसाब से जाए तो निश्चय ही अहाँके अगाडि बढ़तै। ताहि हिसाब से नीति कार्यक्रम में बहुत एहन बात पॉजिटिव छै, किछु सचियाबऽ के बात अछि। जेना हमसब माछ पर जे छै फिशरी के हब के बात करै छी, लेकिन जल संरक्षण ऐन के चर्चा नहीं छै। केना हेतै? जल संरक्षण ऐन के हमरा सबके राखऽ पड़त। जल संरक्षण ऐन के कारण नेपाल में आंध्र प्रदेश से माछ अबैया आ लिखल रहै छै जनकपुर को माछा हो। तऽ जल संरक्षण ऐन हमरा एहिमे राखऽ पड़तै। जल संरक्षण ऐन यदि हमसब रखबै एहिमे तो माछ व्यवसायी सब छोटे में बेच लै छै, कोई पॉइजन नहीं करतै। अगर जल संरक्षण ऐन जे बना देबै तो 2 किलो के, 5 किलो के, 10 किलो के माछ अहाँके जे छै हमसब बाहर सप्लाई कर सकै छी। तऽ बहुत एहन बात देखबै किछु शब्द सबमे त्रुटि अछि, ओहि त्रुटि वाला शब्द के सचियाल जा सकैए, ओहिके लेल संशोधनो खासे जरूरी नहि है, सचियाल जा सकैए। जे वर्ड अहाँके बिल्कुल अहाँके डिक्शनरी में डिक्शनरी
आगे ले जाने के लिए सभी का मैं ये भी धन्यवाद करती हूँ कि हमारे माननीय बोलने के बाद भी हम लोग एक साथ ही हैं। विभिन्न बातों के बाद भी, विभिन्न विरोधों के बाद भी मधेश का विकास, इस प्रदेश नंबर 2 का विकास किस तरह होगा उसका ध्यान सभी लोगों को है। मैं कुछ कुछ बातें रखना चाहती हूँ। जैसे मैं सबसे पहले संपर्क भाषा हिंदी के विषय में जो बातें आई, मैं उनके विषय में एक बात करना चाहती हूँ। मैं
भाषा नेपाली, नेपाल में जितना जनसंख्या नहीं उससे ज्यादा नेपाली भाषा बोलने वाले भारत में रहते हैं। भारत में लगभग 4.5 करोड़ लोग नेपाली बोलते हैं। उतना ही नहीं, आपको पता होगा हाल ही में भारत के मुख्यमंत्री ने नेपाली भाषा में शपथ ग्रहण लिया हुआ। क्या वो नेपाल की भाषा है? इसलिए इस तरह का व्याख्या नहीं किया जाए। और नेपाली भाषा में लोक सेवा आयोग परीक्षा लेने के कारण ही हमारे मधेश के भाई बहन सब उत्तीर्ण नहीं कर पाते हैं, क्योंकि हम सब साल भर यहाँ बच्चा से लेके कहते हैं मिर्चाई ला मिर्चाई ला, वहाँ जाते खुर्सानी लिखा रहता है, कैसे पास होगा, फेल होगा ना। इसलिए जल्द से जल्द संपर्क भाषा लागू किया जाए और लोक सेवा आयोग भी हिंदी में लेने का प्रावधान किया जाए।
नीति कार्यक्रमको छलफलमा बोल्दै नेपाली कांग्रेसका संसदीय दलका नेता रामसरोज यादवले मातृभाषा रहेको खण्डमा हिन्दीलाई प्रदेशको सम्पर्क भाषा बनाउनु गलत रहेको बताउनुभयो। उहाँले नीति कार्यक्रम निकै महत्वाकांक्षी रहेको जिकिर गर्नुभयो। उहाँले सस्तो लोकप्रियता हासिल गर्नको लागि सरकारले नीति कार्यक्रम ल्याएको समेत बताउनुभयो। नेकपाका प्रदेशसभा सदस्य रुबी कुमारी कर्णले हिन्दीलाई प्रदेशको सम्पर्क भाषा बनाउनु गलत रहेको टिप्पणी गर्नुभयो। उहाँले महिलाको विषयमा नीति कार्यक्रम मौन रहेको बताउँदै यसतर्फ सरकारको ध्यान जानुपर्ने बताउनुभयो।
नीति कार्यक्रम में कहै छै जे हिंदी भाषा के संपर्क भाषा राखल जाए। हमर अनुरोध अछि, हम भाषा के विद्यार्थी छी, अपना भाषा मातृभाषा अपना माई के सबसे बेसी लोग प्रेम करै छी। एकर अर्थ ई होइ छै दोसर माई से घृणा करै छी, दोसरो माई के प्रेम करै छी, लेकिन अपन माई सबसे बेसी प्रेम स्वाभाविक से करना। हमर भाषा मातृभाषा मैथिली हमे हम बेसी प्रेम करबे करै छी। ई बात यथार्थ नहि छै कि हिंदी भाषा के विरोध करै छी, हिन्दियो भाषा से हम बेसी प्रेम करै छी। आ उसमें एक दिन बाजले रहे पर अनुभव एक देर
प्रदेश सभामा नीति कार्यक्रमको पक्षमा मतदान गर्नको लागि समाजवादी पार्टी र राजपाले आफ्नो सदस्यहरूलाई व्हिप जारी गरेको छ। राजपाका केही सांसदहरूले संशोधन प्रस्ताव हाल्ने र विपक्षमा मतदान गर्ने भएकोले पार्टीले व्हिप जारी गरेको छ। संशोधन प्रस्तावको पक्षमा मतदान गर्न व्हिप जारी गरेको हो। राजपाका असन्तुष्ट सांसदहरूले संशोधन प्रस्ताव फिर्ता लिएको छ। पार्टीले आउने बजेटमा उनीहरूको माग सम्बोधन गर्ने विषयमा आश्वासनपछि सहमति भएको छ। राजपा अध्यक्ष मण्डलका सदस्य एवं पार्टीको तर्फबाट प्रदेश सरकार सञ्चालनको लागि गठन गरिएको समन्वय समितिका संयोजक महेन्द्र राय यादव र असन्तुष्ट प्रदेशसभा सदस्यहरू बीचमा भौतिक पूर्वाधार मन्त्रालयमा करिब 1 बजेदेखि भएको बैठकमा उनीहरू बीचमा सो सहमति भएको हो। उनीहरूले सहमति र आफूहरूको माग सम्बोधन भएपछि पक्षमा मतदान गरेका छन्। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले सदियौंदेखि विभेदमा परेको थारू समुदायले अधिकार प्राप्तिको लागि संघर्ष गर्नुपर्ने बताएका छन्। थारू आयोगले सोमबार जनकपुरमा आयोजना गरेको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री राउतले मुलुक संघीय गणतन्त्रमा गए पनि कार्यान्वयन पक्ष इमान्दार नभएकोले संघर्ष अपरिहार्य रहेको उल्लेख गर्नुभयो। संघर्षमा नगएसम्म कुनै पनि समुदायले अधिकार प्राप्त गर्न नसक्ने भन्दै मुख्यमन्त्री राउतले आफ्नो भविष्य परिवर्तनका लागि संघर्ष गर्न आग्रह गर्नुभयो। आयोग गठनमा समेत विभेद भएकोले महिला आयोग, दलित आयोगको अधिकार थारू, मधेसी, मुस्लिम जस्ता आयोगलाई नदिएको राउतले बताउनुभयो। समुदायको अधिकारको लागि लड्दा रमेश चौधरी, रेशमलाल चौधरीले झुट्ठा मुद्दा खेप्नु परेको उल्लेख गर्दै उहाँले आन्दोलन नाममा दशौं हजार मान्छे मार्नेहरू राज्य सत्ता सञ्चालन गर्ने र निर्दोष रेशम चौधरीले जेलमा बस्नुपर्ने कहाँको न्याय हो भनी प्रश्न समेत गर्नुभयो। आयोग गठन हुँदैमा थारू समुदायको भविष्य परिवर्तन नहुने उल्लेख गर्नुभयो। मुख्यमन्त्री राउतले प्रदेश 2 सरकारले सबै जात जातिलाई समान दृष्टिले हेर्ने प्रयत्न गरिरहेको भन्दै उहाँले प्रदेश सरकारले सबै निकायमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउनु पर्ने बताउनुभयो। आयोगका अध्यक्ष विष्णु प्रसाद चौधरीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रदेश 2 का थारू अगुवा, जनप्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। बारा प्रहरीले भारत तथा नेपालका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरी किनबेच गर्ने 5 जना गिरोहलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिमरौनगढ नगरपालिका 8 का 19 वर्षीय श्याम सुन्दर यादव, 18 वर्षीय गुलशन प्रसाद यादव र बारागढी गाउँपालिका 2 का 20 वर्षीय सुरेश मुखिया बिन रहेका छन्। त्यस्तै बारागढी गाउँपालिका 2 मल्लाही टोल बस्ने 18 वर्षीय धर्मेन्द्र मुखिया बिन र सोही ठाउँका 19 वर्षीय नन्द किशोर सहनी रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख एसपी सानुराम भट्टराईले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय बारा र इलाका प्रहरी कार्यालय बारागढीबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई बारागढी गाउँपालिका 2 दौरावा मठबाट पक्राउ गरिएको एसपी भट्टराईले बताउनुभयो। पक्राउ परेकाहरूको साथबाट दुईवटा चोरीको मोटरसाइकल समेत बरामद भएको छ। पक्राउ परेका उनीहरूमाथि चोरी मुद्दामा अदालतबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बाराको कलैया स्थित नेपाल विद्युत प्राधिकरण कार्यालयमा सोमबार प्राधिकरणका कर्मचारी र उपभोक्ता बीच झडप भएको छ। विद्युत प्राधिकरणका कर्मचारीले बाँसको फाटाले प्रहार गर्दा 3 जना उपभोक्ता घाइते भएका छन्। टाउको फुटेर घाइते भएका कलैया उपमहानगरपालिका वार्ड नम्बर 9 रामपुरका राम बिहारी राउत अहिर, वीरेन्द्र यादव र राजेश थर्न खुलेको कलैया स्थित जिल्ला अस्पतालमा उपचार गरिएको छ। विद्युत प्राधिकरणको लापरवाहीका कारण सोमबार बिहान 3 बजे हाई भोल्टेज करेन्ट प्रवाह हुँदा टिभी, फ्रिज, पंखा, पानी तान्ने मोटर लगायतका घरायसी विद्युतीय सामग्री जलेर नष्ट भएपछि क्षतिपूर्तिको माग गर्दै रामपुरका उपभोक्ता कलैया बजार स्थित विद्युत प्राधिकरणको कार्यालय घेराउ गर्न पुगेका थिए। कार्यालयको मूल गेटमै धरना र प्रदर्शनमा रहेका रामपुरका उपभोक्तामाथि प्राधिकरणका कर्मचारीले बाँसको फाटाले प्रहार गरेको रामपुर स्थानीय कन्हैया महतोले बताउनुभयो। करिब 40-50 संख्यामा रहेको स्थानीयले कार्यालय प्रमुख गजेन्द्र चौधरीलाई कार्यालय परिसरमा बोलाउन माग गर्दै प्रदर्शन गर्न थालेपछि विद्युत प्राधिकरण कर्मचारीले उनीहरूमाथि आक्रमण गरेको उहाँले बताउनुभयो।
बिहान 11:30 बजेदेखि प्राधिकरणको मूल गेट नै बन्द गरी धरना बसिरहेका प्रदर्शनकारीमाथि प्रहरी पुगेपछि प्राधिकरणका कर्मचारीले आक्रमण गरेको प्रदर्शनकारी सानु मिया अन्सारीले बताउनुभयो। तर विद्युत प्राधिकरण कलैयामा कार्यरत फोरम्यान परवेज आलम भने प्रदर्शनमा आएको अराजक भिडले कर्मचारीहरूमाथि हातपात र आक्रमण गर्न थालेपछि आत्मरक्षाको लागि कर्मचारीले प्रतिकार गरेको बताउनुभयो। प्रदर्शनकारीको आक्रमणबाट आफूहरूसहित दुई कर्मचारी सामान्य घाइते भएको उहाँले बताउनुभयो। प्रहरीले 3 प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। उपभोक्ता र कर्मचारी बीच झडप भएपछि कलैया स्थित विद्युत प्राधिकरण कार्यालय सोमबार बन्द भएको छ। मरिन गाउँपालिकामा ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। मरिन गाउँपालिकाको वार्ड नम्बर 2 स्थित सकौडीमा ट्र्याक्टर दुर्घटना भएको अनटेस्ट मोटरसाइकल नम्बर राख्न नपाउँदै दुर्घटना भएको हो। दुर्घटनामा मरिन गाउँपालिका वार्ड नम्बर 4 का 18 वर्षीय सुकमान जिम्बा र 14 वर्षीय सागर माझीको मृत्यु भएको छ। घटनामा एकजना घाइते भएका छन्। मुगडेबाट चनौट जाने क्रममा तीव्र गतिका कारण ट्र्याक्टर पल्टिएको जनाएको छ। घटनापछि चालक तथा ट्र्याक्टर धरिन मरिन 3 चनौटका श्याम माझी फरार रहेको प्रहरी नायब उपरीक्षक लोक दर्शन थापाले जानकारी दिनुभयो। रौतहटको राजपुर नगरपालिकाका नगर प्रमुख कुटिएको घटना सेलाउन नपाउँदै त्यही नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतमाथि स्थानीय महिलाले आक्रमण गरेका छन्। जनचेतना अभिवृद्धि कार्यक्रमका लागि बजेट नदिएको भन्दै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गोविन्द सिंहदेलमाथि महिलाहरूले आक्रमण गरेका थिए। महिलाको एक समूह कार्यालयमा पसेर उनीमाथि हातपात गरेका हुन्। घटनामा संलग्न रहेको आरोपमा 2 जनालाई जिल्ला प्रहरी कार्यालय रौतहट गौरले पक्राउ गरेको छ। गत जेठ 21 गते यही नगर प्रमुख शेख साकिलमाथि कुटपिट भएको थियो। कार्यालयमा काम गरिरहेको अवस्थामा महिलाहरूको समूह आफूमाथि हातपात गरेको प्रमुख प्रशासकीय अधिकृत सिगदेलले बताएका छन्। सामाजिक जनचेतना वृद्धिका लागि रकम माग्न आएका महिलाहरूलाई यस वर्ष पहिला नै रकम खर्च भइसकेकोले आगामी वर्षको बजेटमा भुक्तानी दिन सम्झाउँदा सम्झाउँदै आफूमाथि 81 आक्रमण गरेको उहाँले बताउनुभयो। जनचेतना वृद्धि कार्यक्रमका लागि 12 लाख बजेट छुट्याइएको थियो। उक्त रकम आफू आउनुभन्दा अगाडि नै सकिएको उहाँले जानकारी दिनुभयो। कुटपिटपछि स्थानीय अम्बिया खातुन र सेनापति शाहलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता नवीन कार्कीले बताउनुभयो। पक्राउ परेकालाई सार्वजनिक शान्ति विरुद्धको अपराधमा मुद्दा चलाइने प्रवक्ता कार्कीले जानकारी दिनुभयो। सत्तारूढ दलकै केही सांसदहरूको असहमति बीच प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका लागि खुलाइएको विज्ञापन स्थगित गर्न निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले संविधान र कानून विपरीत विज्ञापन खुलाएको ठहर गर्दै लोकसेवा आयोग र सामान्य प्रशासन मन्त्रालयलाई भर्ना प्रक्रिया स्थगित गर्न निर्देशन दिएको हो। समितिले स्थानीय तहमा तात्काल ओएनमा सर्वेक्षण गर्न र आवश्यक परे स्थानीय तहलाई नै स्थानीय पदपूर्ति नहुँदासम्म करारमा कर्मचारी भर्ना गर्न व्यवस्था मिलाउन सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय समितिले नेपालको संविधानमा भएको सबै जात, लिङ्ग, धर्म, संस्कृति र भूगोललाई सम्बोधन गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तको आधारमा समतामूलक समाजको निर्माण गर्न संकल्प गरिरहेको स्मरण गराएको छ। समितिले कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा संगठन संरचना कायम गर्न व्यवस्था स्पष्ट रूपमा राखिएको सन्दर्भमा यही जेठ 15 गते लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखिएकोले उक्त विज्ञापन तात्काल रद्द गर्न संविधानको धारा 293 अनुसार लोकसेवा आयोगलाई निर्देशन दिने निर्णय गरेको समिति सभापति शशि श्रेष्ठले जानकारी दिनुभयो।
मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय प्रेमसुवाल मान्यज्यूले राखेको कुरा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने। प्रदेश र स्थानीय तहको कार्यक्षेत्र, आवश्यकता, विशिष्टता, अपनत्व र पूर्ण सहभागितामा प्रदेश एवं स्थानीय तहको संगठन तथा व्यवस्थापन सर्वेक्षण गरी वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने।
बैठकमा उपस्थित भएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकसेवा आयोगले माग गरेको विज्ञापन संविधान सम्मत भएको भन्दै बचाउ गर्नुभएको थियो। उहाँले मन्त्रालयको सिफारिसमा लोकसेवाले गरेको विज्ञापन जायज भएको जिकिर गर्नुभयो। मन्त्रालयले आफ्नै चाहना अनुसार नभएर स्थानीय तहबाट कर्मचारी माग भएपछि विज्ञापन गरिएको उहाँको भनाइ छ।
कर्मचारीको व्यवस्थापनको काम त्यो मन्त्रालय मार्फत हुने भएको कारणले गर्दा त्यो पत्र पठाई र पत्र पठाउँदा ठुलो संख्यामा आवश्यक भएका प्रत्येक गाउँपालिका र नगरपालिकाहरूले आफूलाई आवश्यक भएका पदहरूका संख्या र विषयवस्तु र तह अनुसार मागको रूपमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएका हौँ।
त्यस्तै बैठकमा समिति सदस्यहरूले संविधानमा भएको व्यवस्था अनुसार लोकसेवाको विज्ञापन यसरी समानुपातिक र समावेशी हुन्छ भनेर देखाउन मन्त्रीलाई चुनौती दिएका थिए।
लोकसेवा खोल्दाखेरि, लोकसेवाले खोल्दाखेरि चाहिँ संविधान मिच्दाखेरि लोकसेवाको विरुद्ध आन्दोलन छ। अब सरकारको विरुद्ध, मन्त्रालय मात्रै विरुद्ध भयो भने जेसुकै भन्नुहुन्थ्यो, यस्तै हो भन्नुहुन्थ्यो। लोकसेवा विरुद्ध ब्यानर लिएर आन्दोलनको आन्दोलनमा छ। अनि हुन्छ के देश? हरेक कुरामा आन्दोलन मात्रै गर्ने परिस्थिति पैदा गर्ने कि अलि रचनात्मक, अलिक सृजनात्मक, अलिकति त्यसलाई व्यवस्थापन गर्नेतिर सोच्ने क्या हामीले? अब त व्यवस्थापन गर्ने होला नि हामीले। यो नयाँ संविधान बनाएपछि हाम्रो जिम्मेवारी के पनि होला भन्दा व्यवस्थापन गर्ने पनि जिम्मेवारी हाम्रो हो। अब व्यवस्थापन गर्नु पर्दैन, हामीले आन्दोलन बढाइराख्ने हो। जनताले परिवर्तनबाट प्राप्त गर्ने कुरा दिनतिर लाग्ने होला नि त हाम्रो काम त। अब
समितिले दिएको निर्देशन गलत भएको नेकपाकै सांसदहरू विजय सुब्बा र झपट रावलले असहमति जनाएका थिए। यसअघि 3 पटकसम्म बैठकमा उपस्थित नभएका सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित सोमबारको बैठकमा आएर जवाब दिनुभएको थियो। तर उहाँको जवाबप्रति समितिले चित्त बुझाउन नसकेपछि कर्मचारी भर्ना प्रक्रिया रोक्न निर्देशन दिएको हो। गुठी विधेयकको विरोधमा माइतीघर मण्डलामा भएको प्रदर्शनमा धरपकड गरेको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभा अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको सुरुमै कांग्रेसका सांसदहरू आसनबाट उठेर माइतीघर मण्डलामा भएको प्रदर्शनमा धरपकड गरेको विषयमा सरकारको जवाब माग गरेका थिए। उनीहरूले सरकारले संसदमा दर्ता गराएको गुठी विधेयकको विरोध गर्दै फिर्ता लिन माग पनि गरेका छन्। बैठकमा कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खानले माइतीघर मण्डलामा धर्म संस्कृतिको संरक्षणको माग गर्दै संविधान बमोजिम शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने अधिकारको उपहास भएको बताउनुभयो। संविधान विपरीत बारम्बार विधेयक ल्याइएको प्रति आपत्ति जनाउँदै उहाँले राम्रोसँग संविधान अध्ययन गरेर विधेयक ल्याउन माग गर्नुभयो। उहाँले माइतीघर घटना र उक्त विधेयकका बारेमा सरकारको धारणा माग गर्नुभएको थियो।
लिएर आइएको छ, यो चाहिँ आपत्तिजनक छ र पछिल्लो पटक गुठी सम्बन्धी जुन विधेयक अगाडि बढेको छ यो सरकारले बिल्कुलै गैर उत्तरदायी ढङ्गले र हाम्रो धर्म, संस्कृति, रीतिथिति, मठ मन्दिरहरूको अस्तित्व र गुठीको अस्तित्वलाई समाप्त गर्ने ढङ्गले ल्याइएको छ। यसमा चाहिँ विधेयकमै पनि हाम्रो घोर आपत्ति छ। जुन ढङ्गले विधेयक ल्याइएको छ यसमा हाम्रो घोर आपत्ति छ सम्माननीय सभामुखज्यू। र त्यसको साथसाथै आम नागरिकहरूले शान्तिपूर्ण रूपमा भेला हुन पाउने कि नपाउने, माइती घरमा जम्मा हुन पाउने कि नपाउने? रत्नपार्कमा जम्मा हुन पाउने कि नपाउने? टुँडी खेलमा जम्मा हुँ भने त टुँडी खेलको जग्गा सरकारले चाहिँ नि बेचिसकेको छ। टुँडी खेलमा त अहिले जम्मा हुने, भेला हुने, सभा समारोहमा सम्बोधन गर्ने, जनतालाई जुटाउन सक्ने अवस्था रहेन त्यहाँ। त्यस कारणले अहिले हामीले माइती घरमा जम्मा नभए कहाँ हुने त? रत्नपार्कमा जम्मा नभए कहाँ हुने त? माइती घरमा काठमाडौँका आम नागरिकहरू, गुठियारहरू, भद्र आम दाजुभाइ दिदीबहिनीहरू, जनताहरू जसले नेपालमा लोकतन्त्र स्थापनाका लागि काठमाडौँमा शान्तिपूर्ण आन्दोलनलाई साथ दिएका छन्, सहभागी भएका छन्, राजाको निरङ्कुशताको विरुद्धमा काठमाडौँको सडक तताएका छन्, निरङ्कुश राजतन्त्रलाई समाप्त गर्ने क्रममा काठमाडौँको आम नागरिक र देशभरिकै आम नागरिकहरूले सहभागिता जुटाएर शहादत प्राप्त गरेर बलिदान गरेर ल्याएको यो व्यवस्था हो। यो सङ्घीय लोकतान्त्रिक व्यवस्था हो, ल्याएको यो संविधान हो, ल्याएको यो लोकतान्त्रिक पद्धति हो। यो लोकतान्त्रिक पद्धतिलाई खिल्ली उडाएर सरकारले आम नागरिकमाथि लाठी प्रहार गर्दछ भने त्यसको चाहिँ घोर भर्सना गरिन्छ। सरकार
त्यस लगत्तै सभामुख कृष्णबहादुर महराले प्रतिपक्षीले उठाएको विषयमा जवाब दिन भनेपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले विधेयकका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले संविधानमा उल्लेख भएका कुरालाई व्यवस्थित एवं एकरूपता प्रदान गर्न गुठीलाई प्राधिकरणमा लैजान खोजिएको बताउनुभयो।
मैले हार्दिक अनुरोध गर्छु। त्यस्तो खासै तात्विक फरक, केही केही संशोधन गर्नुपर्ने, अझै थप व्यवस्थित गर्नुपर्ने, गुठीको जग्गाको संरक्षणको निम्ति केही कदम चाल्न पर्ने विषयमा बाहेक र संविधानले जे बोल्यो संविधानलाई सम्बोधन गर्ने हिसाबले, कार्यान्वयन गर्ने हिसाबले आएका विषयहरू बाहेक अरू हिजो हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसमा बडो निर्माण गर्दा पनि सचेतनतापूर्वक ख्याल गरेर नै यी चिजहरू निर्माण गरिएका छन्। फेरि पनि भोलि सदनमा प्रस्तुत हुन्छ। सदनमा प्रस्तुत भइसकेपछि त्यो अधिकार सबै मान्य सदस्यहरूको हातमा छ। त्यसलाई कसरी पास गर्ने, कुन ढङ्गले छलफल गर्ने, कसरी परिमार्जन गर्ने, सबै कुरा मान्य सदस्यहरूको हातमा छ। त्यो बेला नै मान्य सदस्यहरूको अधिकार प्रयोग गरेर हामीले त्यसलाई अझै परिष्कृत गर्नको निम्ति जे गर्न पर्ला त्यो गरौँला। तर मैले यहाँहरूलाई विश्वास दिलाउने कुरा भनेको जे चिन्ता जाहेर गर्नुभएको छ त्यो चिन्ता भोलिका दिनमा पुष्टि हुने गरी यो विधेयक आएको छैन। त्यसमा बडो सचेतनतापूर्वक सोचेर नै त्यो चिजलाई जोगाउनको निम्ति, त्यो मौलिकतालाई जोगाउनको निम्ति, सनातन धर्मको संरक्षण गर्नको निम्ति नै अझ परिष्कृत भएर यो विधेयक आएको कुरा म स्पष्ट गर्न चाहन्छु।
मन्त्री अर्यालले जवाबपछि पनि सन्तुष्ट नभएका प्रमुख प्रतिपक्षी दलका सांसदले उठेर विरोध जनाएका थिए। काङ्ग्रेसका सांसदहरूले धरपकडका बारेमा गृहमन्त्रीले नै जवाब दिनुपर्ने अडान राखेका थिए। विरोधपछि 15 मिनटका लागि सभाको बैठक स्थगित गरिएको थियो। तर त्यसबीच भएको छलफल निष्कर्षमा पुग्न नसकेपछि बैठक सूचना टाँस गरेर मंगलबार 11 बजे बस्ने गरी स्थगित गरिएको छ। गृहमन्त्री रामबहादुर थापाले शान्ति सुव्यवस्था कायम गर्न प्रहरीको कानून बमोजिम नै आइतबार माइतीघर भिडलाई नियन्त्रण लिन सामान्य बल प्रयोग गरेको स्पष्टीकरण दिनुभएको छ। राष्ट्रिय सभाको सोमबारको तेस्रो बैठकमा आइतबार गुठियारहरूमाथि भएको दमनका बारेमा सांसदहरू उठाएको प्रश्नको जवाब दिँदै उहाँले प्रदर्शनकारी उत्तेजित भएर तोडफोडमा उत्रेपछि प्रहरीले भिडलाई नियन्त्रण लिन बल प्रयोग गरेको बताउनुभयो। उहाँले प्रदर्शनकारीले सडकमा सुतेर सडक अवरोध गर्नुको साथै सुरक्षामा खटिएका प्रहरीमाथि ढुङ्गा मुढा प्रहार गरेका कारण प्रहरीले बाध्य भएर सामान्य धरपकड गरेको जानकारी पनि दिनुभयो। उहाँले नियम विपरीत बल प्रयोग गरे नगरेको विषयमा अध्ययन गरिने र सो प्रतिवेदन आएपछि कोही दोषी देखिए कारवाही गर्ने आश्वासन पनि दिनुभयो।
उपयोग नगरी माइतीघर मण्डलामा भेला भएका व्यक्तिहरू सडकमै सुती सार्वजनिक बाटो अवरोध गर्न थालेकोले सडक अवरोध नगर्न प्रहरीले सम्झाइ बुझाइ गर्नुको साथै पटक पटक माइकिङ गरी अनुरोध पनि गरेको थियो। तर प्रहरीको अनुरोधलाई बेवास्ता गर्दै उत्तेजित भिडले कानुन विपरीत सडक अवरुद्ध गर्ने र प्रहरीमाथि ढुङ्गा र इट्टा प्रहार गरी केही प्रहरीहरू, सुरक्षाकर्मीहरू घाइते भए र उत्तेजित भिडको ढुङ्गा र इट्टा प्रहारबाट सवारी साधन, सर्वसाधारण जनताको घर र जीवजानमा नै क्षति हुने अवस्था सिर्जना भएकोले उक्त क्षति हुन नदिन र शान्ति सुव्यवस्था कायम राख्न प्रहरीले कानुन बमोजिम बल प्रयोगको सिद्धान्त र चरणको पूर्ण पालना गरी भिडलाई तितरबितर पारी नियन्त्रणमा लिने प्रयास भएको, सो क्रममा पानीको फोहरा प्रहार गर्दा समेत भिड नियन्त्रणमा नआएकोले सामान्य बल प्रयोग गरी 4 जना प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको थियो। पछि उनीहरूलाई सोधपुछसहित उनीहरूलाई छोडिएको थियो र यो क्रममा केही प्रदर्शनकारीहरू पनि घाइते भएका थिए। अध्यक्ष महोदय, नागरिकको जीवधन र स्वतन्त्रताको संरक्षण गरी शान्ति सुरक्षाको स्थिति सामान्य बनाइराख्न र कुनै पनि जनधनको क्षति हुन नदिन गृह मन्त्रालय प्रतिबद्ध रहेको कुरा सम्माननीय अध्यक्ष मार्फत जानकारी गराउँदै लोकतान्त्रिक अधिकारको उपयोग गर्दा प्रचलित कानुन, सार्वजनिक हित र नागरिक कर्तव्यप्रति समेत संवेदनशील रहन म सबैमा हार्दिक अपील पनि गर्न चाहन्छु।
आइतबार गुठी विधेयकको विरोधमा माइतीघर मण्डलामा भएको प्रदर्शनमा धरपकडको विरोध गर्दै सोमबार संघीय संसदको काम कारबाही अवरुद्ध पारेका थिए। सांसदहरूले यस विषयमा गृहमन्त्रीले जवाब दिनुपर्ने भनेपछि गृहमन्त्री थापाले घटनाको बारेमा जानकारी गराउनु भएको हो। समाजवादी पार्टी नेपालका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारले संविधानको मर्म विपरीत विभिन्न विधेयक ल्याएको बताउनु भएको छ। सोमबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले संविधान विरोधी संविधान ल्याएर सरकार गलत दिशातर्फ गइरहेको आभास भएको बताउनुभयो। उहाँले जनताले माइती घरमा गरेको विरोध उहाँको दमनको विरोध गर्नु उहाँले मानव अधिकारको मान्यता विपरीत सरकारले दमनको नीति लिएको भन्दै भर्त्सना गर्नुभयो। त्यस्तै सोही पार्टीका सांसद राजेन्द्र श्रेष्ठले माइती घरमा भएको दमनको सरकारले माफी माग्नुपर्ने बताउनुभयो।
संविधान र लोकतन्त्रको मर्म र भावना नबुझिकन एकपछि अर्को अलोकतान्त्रिक र संविधानका मर्म र भावना विपरीतहरू जुन विधेयक ल्याइरहेको छ, यो अत्यन्त गम्भीर विषय छ। त्यही क्रममा यो प्रेस सम्बन्धी विधेयक, सुरक्षा परिषद सम्बन्धी विधेयक, यो अहिले आएर यो गुठी सम्बन्धी विधेयकहरू जुन ल्याएको छ, यो एउटा श्रृङ्खलामा नै यसरी आएको देख्दाखेरि चाहिँ सरकार एकदम गलत दिशातिर गएको भन्ने नै अनुभूति हुन्छ। हाम्रो आफ्नै सभ्यता र संस्कृतिसँग जोडिएको चाहिँ हजारौँ वर्षदेखिको चाहिँ एउटा संस्था हो यो, र त्यो चाहिँ खास गरी यहाँको नेवारी संस्कृतिसँग जोडिएर पनि आयो र त्यसै एउटा पछि नेपाल राज्य बनिसकेपछि त्यो नेवारी संस्कृतिकै अनुसरण गरेर नेपालकै एउटा सांस्कृतिक र आफ्नो एउटा सामाजिक संस्था, आर्थिक संस्थाको रूपमा विकसित भएर आयो। त्यसैले यसलाई पर्याप्त सोचविचार नगरिकन यस्तो प्रकृतिको विधेयक ल्याउनु एकदम बेठिक छ र यसको जुन विरोध भइराखेको छ त्यसमा हाम्रो साथ र सहयोग रहन्छ। र हिजो
अन्त त्यस ढङ्गले चाहिँ जुन दमनको कामहरू गरेको छ यसको चाहिँ भर्सना गर्नुपर्छ, विरोध गर्नुपर्छ र त्यसमा सरकारले तुरुन्तै माफी माग्नुपर्छ र घाइतेहरूलाई चाहिँ उपचारको व्यवस्था गर्ने र यो गुठी ऐनमा भएको जुन राष्ट्रिय गुठी प्राधिकरण सम्बन्धी व्यवस्था हो त्यो त्यसले चाहिँ झन् प्राधिकारयुक्त बनायो कि त्यहाँ केन्द्रमा त एउटा अनुगमनकारी र एक किसिमको चाहिँ समन्वयकारी संयन्त्र मात्रै हुने गरी सङ्घीय कानुन बनाउनु पर्ने। किन मैले यो भनिरहेको छु भने हाम्रो संविधानको अनुसूची 6 को 21 नम्बरको बुँदामा गुठी व्यवस्थापनको अधिकार कसलाई दियो भन्दाखेरि प्रदेशहरूलाई दिएछ। अब धार्मिक गुठी, सांस्कृतिक
उहाँले गुठी व्यवस्थापनको विषयलाई अलमलाउने गरी सरकारले गुठी सम्बन्धी विधेयक ल्याउन खोजेको आरोप लगाउनुभयो।
राष्ट्रिय सभाका सदस्यले बजेट जनमुखी भए पनि प्रभावकारी कार्यान्वयनमा चुनौती हुने शंका व्यक्त गरेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2076-77 को राजस्व र व्यय वार्षिक अनुमान बजेटमाथि सामान्य छलफलमा भाग लिँदै सांसद खिमलाल भट्टराईले बजेटको गरिबी, किसान र मजदुर लगायत सबै समुदायलाई समान रूपमा समावेश गरेकोले बजेट उत्कृष्ट भएको टिप्पणी गर्नुभयो। सांसद सरिता परसाईले सरकारले हचुवाको भरमा बजेटको आकार बढाएको भन्दै प्रभावकारी कार्यान्वयनमा चुनौती हुने शंका गर्नुभयो। सांसद बृघेश चन्द्र लालले सरकारले अघि सारेको समृद्धिको नारा मधेसको मूल समस्या नसमेटिएको भन्दै बजेटको विरोध गर्नुभयो।
गरिब शोषित जनताको पक्षमा उभिएको सिद्धान्त हो समाजवाद। गरिबको लागि हामी बजेटको कुरा गर्दाखेरि गरिबको लागि यसले कसरी सम्बोधन गरेको छ, श्रमिक वर्गलाई, तल्लो वर्गलाई यसले कसरी सम्बोधन गरेको छ, हामीले त्यो चिज हेर्नुपर्ने हुन्छ। किसानहरूको पक्षमा, मजदुरहरूको पक्षमा बजेट उभिएको छ कि छैन, हामीले त्यो चिजलाई हेर्नुपर्ने हुन्छ। आज हामीले हेऱ्यौँ भने यो बजेट गरिबको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा र समाजवाद भनिरहँदाखेरि यो सामन्तवादको जरा उखेल्ने गरी हाम्रो बजेट आएको छ कि छैन, हाम्रा कार्यक्रमहरू त्यो दिशामा मुखरित छन् कि छैनन्, दलाल नोकरशाही, दलाल पुँजीवादको विरुद्धमा राष्ट्रिय अर्थतन्त्रलाई मजबुत गर्ने गरी बजेट आएको छ कि छैन, हामीले विश्लेषण गर्दाखेरि, बजेटलाई हेर्दाखेरि त्यो कोणबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। र आज यो बजेट हेर्दाखेरि गरिब जनता, सीमान्तकृत जनताहरू सबै खुसी भएको अवस्था छ। आफूलाई सम्बोधन गरेको त्यो अनुभूति छ। आज घर घरमा जागरण छ, खुसियाली छ। किन भन्दाखेरि यसले सामन्तवादका जरा उखेल्ने त्यो उद्घोष गरेको छ। दलाल पुँजीवादको जरा उखेलेर आज चाहिँ राष्ट्रिय पुँजीको अभिवृद्धि गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने त्यो एजेन्डा, त्यो कार्यक्रम, त्यो योजना सहित यो बजेट मुखरित भएको छ। यसर्थ
यहाँबाट कोटेश्वरबाट भक्तपुर जाँदै गर्दा कोटेश्वरदेखि उता हेरेको थिएँ, प्रधानमन्त्री रोजगार ब्यानर खुसी लाग्यो। त्यही ब्यानर रोजगार पाएछन्, त्यसमा खुसी लाग्यो मलाई। देशको सबैभन्दा संवेदनशील विषय भनेको शिक्षा हो। शिक्षाको 20% बजेटको आवश्यकता छ भनिएको थियो, तर 10% मात्र छुट्याएको छ भने यो बीचको ग्याप कसले र कसरी पुरा गर्छ, जसले गर्दा सबैको शिक्षा भन्ने नारा नारा मात्रै सीमित हुने होइन र। सम्माननीय अध्यक्ष महोदय, गत वर्ष 5 वर्षभित्र कोही नेपाली विदेश जानु नपर्ने भनिएको थियो, कति रोजगार सिर्जना भयो, कति नेपाली बाहिर जानु नपर्ने भएर फेरि अहिले त्यही शीर्षकमा बजेट राखियो। यो पनि अचम्म लाग्दो कुरा।
र गीतहरूमा, शब्दै शब्दका प्रीतहरूमा खोजिरहेछु स्नेहको भाव, समता र सम्मानको बाटो, मेट्न विभेद पीडाको पाटो, छहारी महज एक ठाउँको। त्यस्तो अवस्था चाहिँ नै हाम्रो छ। सम्माननीय अध्यक्ष महोदय, मैले प्रतिनिधित्व गर्ने प्रदेश 2 तराई मधेस सबभन्दा सुगम भौगोलिक क्षेत्र भएको, जनसङ्ख्या पनि बढी भएको, श्रम शक्ति बढी छ, उपभोग बढी छ, त्यसकारण राजस्व पनि बढी चाहिने तिर्छ मधेसले। र आजभन्दा 50 वर्ष अघि शिक्षाको क्षेत्रमा पनि मधेस अगाडि थियो। म एउटा कुरा सम्झाउन चाहन्छु, बुढापाकाहरूले सम्झिनु होला कि यो देश बनाउनका निमित्त मधेसका डाक्टरहरू, मधेसका इन्जिनियरहरू, मधेसका मास्टरहरूको जुन योगदान छ, पहाड पहाडमा गएर हिमालमा पहाडमा बसेर जुन मास्टरहरूले काम गरे त्यसलाई बिर्सिनु अन्याय हुन्छ। तर आज परिस्थिति कस्तो छ? आज परिस्थिति यस्तो छ कि तराई मधेस कर्णाली जस्तै मानवीय सूचकाङ्कमा पछाडि छ। किन? किनभने राज्यको कोप दृष्टि भयो। यही एउटा कारण चाहिने हो। सम्मान्य अध्यक्षज्यू, म त्यो कुरालाई राख्न चाहन्छु।
सांसद सिंह बहादुर विश्वकर्माले बजेट नेपाली जनताको संवैधानिक अधिकार रक्षा गर्दै राज्यको चौतर्फी विकासमा केन्द्रित भएको बताउनुभयो। त्यसैगरी बैठकमा गुठी विधेयकको विरोधमा प्रदर्शन गर्दा प्रहरी हस्तक्षेप भएको भन्दै कांग्रेस सांसदहरूले विरोध जनाएका थिए। सो घटनाबारे गृहमन्त्रीले सभामा जवाफ दिने आश्वासनपछि बैठक सुरु भएको थियो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय संघीयता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको सोमबारको बैठकमा बजेट छलफलमा क्रममा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले संघीयता कार्यान्वयन बलियो ढंगले अघि बढ्ने भन्दै वित्तीय संघीयता कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले उच्च आर्थिक वृद्धि दरमा जाने सरकार आधार आगामी आर्थिक वर्षको बजेट महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। बजेटमा प्रदेश बीच असन्तुलन भयो कि भन्ने प्रश्नमा उहाँले प्राकृतिक स्रोत तथा वित्तीय आयोगले निर्धारण गरेको मापदण्ड अनुसार नै प्रदेशमा बजेट बाँडफाँड गरिएको जानकारी दिनुभयो। उहाँले विकासका अधिकांश र साधन स्रोत बीचको सन्तुलनको आधारमा बजेटको आकार निर्धारण हुने जानकारी दिनुभयो। उहाँले क्षेत्रगत आधारमा भन्दा नीतिगत, कार्यगत र योजनागत आधारमा बजेट विनियोजन हुने प्रश्न पार्नुभयो। उहाँले 2 नम्बर प्रदेशमा बजेट कम भयो भन्ने प्रश्नमा सबैभन्दा धेरै आयोजना प्रदेश 2 मा नै रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई पनि बजेटमै धेरै महत्त्वपूर्ण कार्यक्रम समेटिएको धारणा राख्नुभयो। कृषिसँग सम्बन्धित अन्य क्षेत्रमा प्राथमिकताका आधारमा बजेट विनियोजन गरिएको उहाँको भनाइ छ। विपद व्यवस्थापन, पुनर्निर्माण, ऊर्जा र जलवायु परिवर्तनको रक्षामा स्थानीय तहहरूको भूमिका सम्बन्धी दक्षिण एसियाली सम्मेलन सोमबारदेखि काठमाडौँमा सुरु भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र गाउँपालिका राष्ट्रिय महासंघ, नेपाल नगरपालिका संघ, United City and Local Government Asia Pacific र युरोपेली युनियनको संयुक्त आयोजनामा उक्त सम्मेलन भएको। सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री रामबहादुर थापाले सम्मेलन नेपालको लागि महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले सम्मेलनले नेपालको पुनर्निर्माण र ऊर्जा नीतिलाई थप मजबुत बनाउने टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो।
विषयहरू एउटै विषय हो, एउटै वस्तुका तीनवटा भागहरू हुन् भन्ने लाग्छ र यसको गुदी कुरो चाहिँ विकास हो। जनताको, राष्ट्रको विकास र समृद्धिसित यो जोडिएको छ। त्यो चाहे ऊर्जाको प्रश्न होस् वा जलवायुको प्रश्न होस्। आज विश्व जुन स्थानमा आइपुगेको छ र मानिसले, राष्ट्रहरूले लिएका नीतिका कारणले गर्दाखेरि त्यो विकासतिर होइन, त्यो विनाशतिर गइरहेको देखिन्छ। आज यो विपद व्यवस्थापनको कुरो यो एउटा कुनै राष्ट्रको, कुनै स्थानीय तहको मात्रै समस्या रहेको छैन, यो एउटा विश्वको नै ठुलो समस्याको रूपमा भएको छ। विश्व आज विकासतिर, समृद्धितिर होइन, एउटा विनाशतिर गएको देखिन्छ। हामीले दिनदिनै सुन्ने गर्छौँ, विश्वभरि जो विनाश विपदहरू आइरहेको छ त्यसले विकासतिर होइन, यो विश्वलाई विनाशतिर ल्याइरहेको छ।
सम्मेलनमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी अधिकृत सुशील ज्ञवालीले नेपालमा 2072 सालमा गएको भूकम्पपछि पुनर्निर्माणको उपलब्धिहरू र त्यसको दिगोपना सम्बन्धी विशेष प्रस्तुति दिनुभएको छ। ज्ञवालीले विपद पुनर्निर्माण लगायतका विषयमा तुलनात्मक रूपमा अनुभव आदान प्रदान गर्ने र भावी रणनीति बनाउन सहयोग पुर्याउने उद्देश्यले सम्मेलन आयोजना गरिएको जानकारी दिनुभयो।
That's why until and unless we engage the local governments, those global agendas will not be achieved. That's why the agenda of this conference is very, very timely and also very, very important, this addressing the global agendas through local efforts. Either it is through the local governments or through the local communities, by the people themselves. What exactly the global agendas that is meant for the people, that is very important. Until and unless the people, they understand the meaning of the agendas for their life, just Bernardia has also mentioned that, that will not be implemented. That will not be possible to implement actually.
सम्मेलनमा नेपाल सहित चीन, भारत, पाकिस्तान, बंगलादेश, श्रीलंकाका स्थानीय तहका जनप्रतिनिधिहरू र विज्ञहरूको सहभागिता रहेको छ। सम्मेलन मंगलबारसम्म चल्नेछ।
सरकारले आफ्नो मागको सम्बोधन नगर्ने संकेत देखेपछि समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सरकारबाट बाहिरिने भएका छन्। संविधान संशोधन गरी मधेसी, जनजाति लगायतका सीमाङ्कृत समुदायको माग सम्बोधन हुने अवस्था व्यवस्था गर्नुपर्नेमा जोड दिँदै आएको समाजवादी पार्टीका अध्यक्ष यादवले सरकार छाड्ने भएका हुन्। उप प्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको जिम्मेवारी रहेका यादवलाई पार्टीभित्र सरकार छाड्न दबाव बढेको स्रोतले जनाएको छ। यादव निकट स्रोतका अनुसार सरकारले विगतमा गरेको सम्झौता कार्यान्वयनका लागि जिम्मेवार नदेखिएको विषय उक्त दलभित्र जोडतोडले उठ्न थालेपछि यादव सरकार छाड्न बाध्य भएका हुन्। अब केही दिनमै समाजवादी पार्टी नेपाल सरकारबाट बाहिरिनेछ, यादव निकट स्रोतले जनायो। डाक्टर बाबुराम भट्टराई संयोजन रहेको नयाँ शक्ति पार्टी नेपाल र संघीय समाजवादी पार्टी फोरम बीच गत वैशाख 23 गते पार्टी एकीकरण भएको थियो। दुई पार्टी बीच एकता भएपछि डाक्टर भट्टराईले सरकार छाड्नुपर्ने बताएका थिए। यादवले सरकारमा सहभागी हुँदा केपी ओली नेतृत्वको सरकारसँग दुई बुन्दे सम्झौता गरेको थियो। सम्झौतामा संविधान संशोधनको विषय समेत उल्लेख छ। सभामुख कृष्णबहादुर महराले बजेट कार्यान्वयनको विधि र प्रक्रियालाई समय सापेक्ष परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। नेपाल बुद्धिजीवी संगठनले सोमबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2076-77 को बजेट र कार्यान्वयन पक्ष विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले संघीयताको मर्म र भावना अनुरूप बजेट कार्यान्वयन गर्नका लागि यसको विधि र प्रक्रिया परिवर्तन गर्नुपर्ने बताउनु भएको हो। सभामुख महराले आर्थिक वर्षको अन्तिम समयमा धेरै पुँजीगत खर्च हुँदा त्यस अघिको समय पुँजी परिचालन हुन नसक्ने र यसले समग्र बजेटमा असर पर्ने समेत बताउनुभयो। उहाँले कतिपय दीर्घकालीन र अल्पकालीन आयोजनाको निर्माण समयमा नै सम्पन्न नहुँदा पुँजीगत खर्च थप बढ्ने देखिएको जिकिर गर्नुभयो। त्यस्तै सभामुख महराले करिब 2/3 को सरकारले पछिल्लो समय जनअपेक्षा अनुरूप काम गर्न नसकेको कारण सरकारको आलोचना बढ्दै गएको टिप्पणी पनि गर्नुभयो।
पनि आलोचना खानु परेको छ, आलोचना मुक्त छैन, काम राम्रो पनि देखिँदैन। त्यसकारणले राजनीतिको क्षेत्रमा, सामाजिक, अब हामीले संविधानमै लेखेन नि, फ्युडलिजमको विरुद्धमा लडियो, तर फ्युडलिजम त्यो पोलिटिकल त जितियो, तर अरू कल्चरलको क्षेत्रमा, सोसियलको क्षेत्रमा, आर्थिक क्षेत्रमा अझ बाँकी नै छ। त्यही सबै क्षेत्रमा हामीले ब्रेकथ्रु गर्न सकौँ। पैसा पछि नै राख्यो, तर भर्खरै एक वर्षपछि प्रधानमन्त्री त 2 वर्षमा गर्ने भनेको अस्ति सोध्ने 2 वर्ष त अब 1 वर्ष गइहाल्यो, उहाँले अर्को 1 वर्ष थप्नुपर्छ भन्नुभयो। त्यो 2 वर्ष 3 वर्षमा हुन्छ कि हुँदैन थाहा छैन मलाई। त्यस्तै अरू थुप्रै अब यो के अरे निजगढ एयरपोर्ट कुरा छ, कति वर्ष वर्षौँदेखि बजेट छुट्टाएको छुट्टै छ, तर केही पनि भएको छैन, सुरु नै हुँदैन।
कार्यक्रममा नेकपा नेता एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले यस वर्षको बजेटमा धेरै नयाँ नयाँ कार्यक्रमहरू समावेश गरिएको बताउनुभयो। साबिक र नयाँ योजनाहरू कार्यान्वयनका लागि गम्भीर भएर अघि बढ्नुपर्ने उहाँको भनाइ छ। नेपाली रेल कोलकाता हल्दियादेखि विराटनगर र वीरगञ्जसम्म कार्गो ढुवानीका लागि दुईतर्फी सञ्चालन गर्न भारत सरकारले सैद्धान्तिक सहमति जनाएको छ। जेठ 23 र 24 गते भारतको नयाँ दिल्लीमा सम्पन्न भएको नेपाल र भारत बीच रेल सम्झौता अन्तर्गतको तेस्रो विस्तृत पुनरावलोकन बैठकमा उक्त सम्झौता भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सोमबार पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। नेपाल भारत रेल सेवा सम्झौताको म्याद सम्झौताको धारा अनुसार स्वतः 5 वर्षका लागि नवीकरण भएको मन्त्रालयका सचिव केदार बहादुर अधिकारीले जानकारी दिनुभयो। त्यस्तै पारवहन सन्धिमा सहमति भए अनुसार विराटनगर र भैरवा नाकाबाट समेत रेल मार्फत बल्क कार्गो ढुवानी गर्न पाउने गरी रेल सेवामा आवश्यक संशोधन र विराटनगर, जोगबनी, सुनौली, नौतनवा, कुर्था, इनरवा, जयनगर रूपमा रेल सञ्चालनमा आए पश्चात उक्त रूटहरू कार्गो ढुवानी गर्न पाउने गरी नेपाल भारत रेल सेवा सम्झौतामा थप गरिने लगायत 10 बुँदामा सहमति भएको मन्त्रालयले उहाँले मन्त्रालयमा बताउनुभयो। त्यस्तै नेपालको वीरगञ्ज सुक्खा बन्दरगाहसम्म विद्युतीय रेल लाइन विस्तार गर्न पनि भारतीय पक्ष सहमत भएको सचिव अधिकारीले बताउनुभयो।
जुन प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदन दिने बेलामा WTO bound कुन कुन वस्तुमा आयातको अवस्था के छ र त्यसमा चाहिँ के दरहरूमा चाहिँ राजस्व लगाउन सकिन्छ भन्ने खालको प्रतिवेदनहरू दिएका थियौँ। त्यही आधारमा करिब करिब 2 दर्जन वस्तुमा उहाँहरूले चाहिँ महसुल बढाउनु भएको छ। त्यसलाई हामी अहिले समीक्षा गर्दैछौँ। ती वस्तुहरूमा केही दरमा कति दरमा चाहिँ बढेको छ भनेर हामी समीक्षा पनि गर्दैछौँ र त्यसको बजारमा पर्ने इम्प्याक्टहरू के हुनसक्छ भनेर अहिले हामीले एउटा कार्यदल बनाएर त्यसलाई चाहिँ तुरुन्तै हेर्नुहोस्, आज भोलिमै एउटा चाहिँ प्रतिवेदन दिनुहोस् र त्यो आधारमा हामीले चाहिँ बजारमा जानुपर्ने अवस्था के रहन सक्छ भन्ने कुरा पनि हामीले त्यस हिसाबमा अहिले यहाँ अध्ययन गर्दैछौँ।
त्यस्तै रेल सेवा सम्झौता चौथो बैठक 6 महिनाभित्र नेपालमा गर्ने र बैठकको मिति दुई पक्षको अनुकूलतामा कूटनीति माध्यमबाट तय गरिने सहमति भएको मन्त्रालयले उल्लेख गरेको छ। बैठकमा रेल मार्फत दुई पक्षीय र तेस्रो मुलुकबाट हुने पारवहन ढुवानी सहजीकरण गर्ने सम्बन्धमा विविध विषयमा छलफल भएको जनाइएको छ। बुटबलमा 21 तोला सुन र 2,61,000 भारतीय रुपियाँ सहित स्याङ्जाका भीम बहादुर भाट छेत्री पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार स्याङ्जा आदि खोला 6 का 45 वर्षीय छेत्रीलाई 21 तोला सुन र नगदसहित बुटबलको बस पार्क नजिकबाट पक्राउ गरिएको हो। शंकास्पद रूपमा हिँडिरहेको छेत्रीमाथि शंका लागेर खोज तलास गर्ने क्रममा 21 तोला सुन र 2,61,000 भारतीय मुद्रा फेला परेको प्रहरीले जानकारी दिएको छ। उनलाई राजस्व सम्बन्धी कसुर अनुसार कारवाही हुने प्रहरीले जनाएको छ। छेत्रीको साथबाट प्रहरीले चाँदी र मोबाइल पनि बरामद गरेको छ। चितवनमा प्रहरीले 90 किलो गाँजा बरामद गरेको छ। इलाका प्रहरी कार्यालय भण्डाराका प्रमुख प्रहरी निरीक्षक बसन्त आचार्यको नेतृत्वमा खटिएको टोलीले पूर्वी चितवनको राप्ती नगरपालिका 12 पर्खाल भन्ने ठाउँबाट गाँजा बरामद गरेको हो। विशेष सुराकीका आधारमा सो परिणामको गाँजा बरामद गरिएको प्रहरी निरीक्षक आचार्यले बताउनुभयो। गाँजा बोक्ने भनेर फरार रहेका र उनीहरूको खोजी कार्य भइरहेको निरीक्षक आचार्यले जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय भण्डाराले गाँजा तस्कर विरुद्धको अभियानलाई जारी राखेको छ। गएको वैशाखदेखि अहिलेसम्म विभिन्न समयमा 350 केजी गाँजा बरामद गरी नष्ट गरिएको प्रहरी निरीक्षक आचार्यले बताउनुभयो। यसअघि राप्तीको नगरपालिका 2 हुमपुङ भन्ने स्थानबाट पानी ट्याङ्कीभित्र लुकाई छिपाई राखेको अवस्थामा गाँजा भेटिएको थियो। प्रहरीको सक्रियता बढेपछि तस्करी गर्न नसकेपछि गाँजा त्यसै छाडेर जाने गरेको निरीक्षक आचार्यले बताउनुभयो। आचार्यका अनुसार धादिङ र मकवानपुरको सिमाना पर्ने विकट बस्तीमा लुकी छिपी गाँजा खेती तथा तस्करी बढेको हुन्छ। विकट बस्तीका कारण प्रहरीको पहुँच कम हुने र यस ठाउँमा गाँजा तस्करले गाँजा खेती गर्न लगाउने गरेको निरीक्षक आचार्यको भनाइ छ। कपिलवस्तुको सिद्धार्थ क्याम्पस नजिकका एक व्यक्तिले मदिराको नसाले मातेर आफ्नै श्रीमतीको हत्या गरेका छन्। बाङढुङ्गा एक बुकचिङका 49 वर्षीय अगमान चौधरीले ईटा प्रहार गरी 39 वर्षीय श्रीमती गीता चौधरीलाई हत्या गरेका हुन्। मदिरा खाएर घर पुगेपछि गाली गरेकै निहुमा उनले श्रीमतीमाथि ईटा प्रहार गरेको थियो। ईटा प्रहारबाट गीता गम्भीर घाइते भएका थिइन्। उनलाई तात्काल उपचारका लागि प्रादेशिक अस्पताल बुटबल लगिएको थियो। तर आइतबार साँझ उनलाई मृत घोषणा गरेको प्रहरीको भनाइ छ। गीताको मृत्यु भएपछि उनका श्रीमान अगमानलाई प्रहरीले पक्राउ गरेको छ। उनीमाथि कारवाही प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। भूकम्पपछि पुनर्निर्माणका लागि नेपाललाई भारतले 1 अर्ब 60 करोड रुपियाँ प्रदान गरेको छ। भारत सरकारले नेपालमा पुनर्निर्माणको काम समयमै सम्पन्न गर्न पूर्व प्रतिबद्धता अनुसार रकम हस्तान्तरण गरेको हो। सोमबार अर्थ मन्त्रालयका एक कार्यक्रम गरी नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई 1 अर्ब 60 करोडको चेक हस्तान्तरण गर्नुभयो। उक्त रकम नुवाकोट र गोर्खामा निजी आवास पुनर्निर्माणका लागि खर्च गरिने जनाइएको छ। यसअघि पनि भारत नेपालको पुनर्निर्माणका लागि 2 अर्ब 10 करोड रुपियाँ प्रदान गरेको थियो। प्रदेश 1मा जिल्लामा 2 सातादेखि पेट्रोलियम पदार्थको अभाव भएको छ। भारतको भन्सारमा अनलाइन इन्ट्री सिस्टमको सुधार हुन नसकेपछि अभाव देखिएको हो। विराटनगर डिपोबाट डिजल र पेट्रोल पठाएको भए पनि वितरण सहज नभएको नेपाल आयल निगम 4 आली कार्यालयका सूचना अधिकृत लोकमणि पौडेलले बताउनुभयो।
4 जिल्लाका लागि झापा तेल पठाउँदा अन्य 10 जिल्लाको वितरण पनि प्रभावित बनेको छ। नेपाल निर्यात हुने पेट्रोलियम पदार्थ सहितका सामानमा भारतले जेठ 10 गतेबाट अनलाइन इन्ट्री सुरु गरेको हो। पेट्रोलियम पदार्थ सहित नेपाल भित्रिने अन्य सामग्री समेत पश्चिम बंगालदेखि पानी टंकीमा रोकिएका छन्। काकरभिट्टा नाकाबाट नेपाल भित्र्याउन समय लागेकोले विराटनगरबाट पनि तेल झिकिएको वितरण गरिरहेका छौँ, पौडेलले भने। त्यो पनि पर्याप्त मात्रामा नहुँदा अधिकांश पम्पमा सातादेखि बन्द छन्। अहिले दैनिक 4-5 ट्याङ्कर मात्र झापा पठाउने गरिएको छ। काकरभिट्टा नाकाबाट प्रदेश 1 का लागि दैनिक 25 देखि 35 संख्यामा ट्याङ्कर नेपाल भित्रिने गरेका थिए। कम तेल भित्रिने पनि त्यो एकछिनमै सकिने गरेको छ। केही पेट्रोल पम्पमा तेल नहुँदा बन्द छन्। यहाँका 4 जिल्लामा मात्र दैनिक 1 लाख लिटर पेट्रोल र 3 लाख लिटर डिजल खपत हुने गरेको छ। भारतले विराटनगर र वीरगञ्ज नाकाबाट नेपाल निर्यात हुने भन्सारमा भने अघिल्लो वर्षबाट नै अनलाइन सिस्टम लागू गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङ प्रशासनले सुपुर्दगी विधेयकको विरोधमा भएको आन्दोलनलाई उपेक्षा गर्दै विधेयक अघि बढाउने निधो गरेको छ। आइतबार विधेयकको विरोधमा हजारौं प्रदर्शनकारी सडकमा उत्रिएका थिए। सुपुर्दी विधेयक पारित भएमा हङकङमा चीनको राजनीतिक अधिकार बढ्न सक्ने भन्दै स्थानीय सडकमा उत्रिएका हुन्। विधेयक पारित भएमा हङकङले आफ्ना बन्दीहरू चीन प्रशासनको माग अनुसार उसलाई हस्तान्तरण गर्नुपर्नेछ। सोमबार पत्रकार सम्मेलन गर्दै हङकङकी कार्यकारी प्रमुख केरी लेमले उक्त विधेयक अत्यावश्यक भएकोले फिर्ता लिन नमिल्ने बताइन्। चिनिया मिडियाले विदेशीको उक्साहटमा आन्दोलन भएको समाचार प्रवाह गरेका छन्। प्रदर्शनकारीहरूका अनुसार आइतबारको प्रदर्शनमा 10 लाख सर्वसाधारणले भाग लिएका थिए। प्रहरीले भने सडकमा उत्रन संख्या 2.5 लाख भन्दा बढी नभएको दावी गरेको छ। प्रहरीकै दावीलाई मान्ने हो भने पनि यो सन् 1997मा ब्रिटेनले हङकङलाई चीनलाई सुपेताकै ठूलो प्रदर्शन हो। आलोचकहरूले उक्त विधेयक आएमा हङकङको न्याय व्यवस्थामा चीनको प्रभाव बढ्ने र त्यसले न्यायपालिकाको स्वतन्त्रता हनन गर्न सक्ने बताएका छन्। यो विधेयक चीनको पहलमा आएको पनि होइन, पत्रकार सम्मेलनमा लेमले भनिन्। यो विधेयक हङकङले उपभोग गर्दै आएको स्वतन्त्रतालाई समाप्त पनि पार्दैन। उक्त विधेयकमाथि बुधबार फेरि छलफल हुनेछ। अब खेलकुद समाचार। धनुषाको शहीदनगर नगरपालिकामा सोमबारदेखि जिल्ला फुटबल लिग 2076 आयोजना हुन लागेको छ। राष्ट्रिय स्तरमा शहीदनगरलाई खेलकुदको रूपमा समेत चिनाउने नगरपालिकाले नगरपालिकाको समन्वय जिल्ला फुटबल संघ धनुषाको आयोजनामा फुटबल लिग 2076 हुन लागेको हो। शनिबार धनुषा जिल्ला फुटबल संघका कार्यवाहक अध्यक्ष सुरेश ठाकुरको अध्यक्षतामा तथा देशकै कान्छो मेयर उदय बरबरिया को विशेष आतिथ्यमा बसेको बैठकमा यद्दुकोहमा जिल्ला फुटबल लिग गर्ने निर्णय गरेको थियो। सुरु भएको खेलमा धनुषा जिल्लाभरिका 10वटा उत्कृष्ट फुटबल टिमहरू भाग लिएको आयोजकले जनाएको छ। आयोजकका अनुसार एक समारोहबीच उद्घाटन पहिलो खेलमा महावीर स्पोर्ट्स क्लब खजुरी र न्यू जनशक्ति क्लब शहीदनगर भिड्नेछ। असार 16 गते लिगका फाइनल खेल हुने ट्राइसिट बनाइएको हो। शहीदनगर नगरपालिकाले नगरपालिकाबाट 25 जना खेलाडी छनौट गरी प्रदेश स्तरीय प्रतिस्पर्धामा जुधाउने भनेर केही दिन अघि मात्र खेलाडी छनौट गरेको थियो। नगरपालिकाकै सहयोगमा उपमेयर कपको आयोजना गरी 25 जना खेलाडी छनौट गरिएको थियो। खेलको क्रममा हुन सक्ने सम्भावित घटनालाई मध्यनजर गर्दै नगर प्रमुख बरबरियाकै संयोजकत्वमा 3 सदस्यीय सुरक्षा उपसमिति चयन गरिएको छ। त्रिभुवन आर्मी क्लबले चौथो संस्करणको प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जितेको छ। सोमबार भएको फाइनलमा गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै आर्मी च्याम्पियन बनेको हो। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा पहिलो सेट गुमाए पनि उत्कृष्ट पुनरागमन गर्दै आर्मीले उपाधि आफ्नो बनायो। आर्मीले पहिलो सेट गण्डकीलाई 16-25 ले सोपेको थियो, तर आर्मीले त्यसपछि 3 सेट लगातार जित्दै उपाधि आफ्नो बनायो। आर्मीले दोस्रो पटक दोस्रो सेट 25-8, तेस्रो सेट 25-10, चौथो सेट 25-16 ले जितेको थियो। यो सँगै आर्मीले लगातार चौथो पटक प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। आर्मीले पहिलो संस्करणदेखि लगातार चौथो संस्करणको उपाधि घरमै राख्न सफल भयो। उपाधिसँगै आर्मीले 3 लाख प्राप्त गरेको छ। उपविजेता बनेको गण्डकीले 1,50,000 प्राप्त गर्यो। प्रतियोगितामा नेपाल पुलिसले तेस्रो स्थान हासिल गर्यो। तेस्रो भएसँगै पुलिसले 75,000 रुपियाँ प्राप्त गरेको छ। नेपाली सेनाको आयोजनामा भएको प्रतियोगितामा 3 विभागीय र 7 प्रदेशको टिमले सहभागिता जनाएका थिए। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।